गोविन्दजी, होली कसरी मनाइरहनु भएको छ?
यसरी हो, पोखरामा थियो कान्तिपुर लाइभ, त्यहाँ सकेर अब यहाँ आएको छु होइन। यहाँ पनि इन्जोय भयो, रमाइलो भयो। अब जाँदैछु रेडियो अडियो, अब एनटिभी लाइभ, अब डिसहोम लाइभमा जाँदैछु, यही नै हो। अब
कसरी मनाउनु पर्छ भन्ने लाग्छ तपाईँलाई?
अब यो यही हो, साथीभाइहरूको एक आपसमा अबिर लगाएर होइन खुसियाली बाँड्ने हो। र
हजुर, ह्याप्पी होली सबैजनालाई। हामी एकदम सबैतिर भ्याइ नभ्याइ भइरहेछ।
कसरी मनाउनु पर्छ भन्ने लाग्छ तपाईँलाई?
एकदम सेफली खुसी बाँडेर रङ साटासाट गरेर, त्यही हो है। Thank you.
कसरी मनाइरहनु भएको छ?
एकदमै रमाइलो भइरहेछ होइन। We went to Pokhara as well, मेरो होम टाउन गएको थियो। एकदमै रमाइलो भयो। We're back in Kathmandu for promotion as well, so happy Holi to everyone.
अनि कसरी मनाउनु पर्छ भन्ने लाग्छ तपाईँलाई?
Lots of colors, obviously it's festival of color होइन, सो रङ्गाउने, रमाइलो गर्ने फ्यामिलीसँग, त्यही हो। Thank you.
यसले नराम्रो चिजले होली खेल्नु हुँदैन भन्ने दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
It's a festival, so रमाइलो गर्नु, सेफ हुनु, सेफ भन्न चाहन्छु। Thank you.
एकदम ब्युटिफुल भएर आउनु भएको छ।
Thank you, thank you. Happy Holi, happy Holi सबैजनालाई।
कसरी मनाउनु पर्छ भन्ने लाग्छ?
फर्स्ट अफ अल म अब फ्यामिलीसँग मनाएँ, फ्यामिलीहरू होसिन्छ, घरमा टिका लगाएँ, आशीर्वाद लिएँ, अनि सेकेन्डमा यहाँ आउँदैछु टिभी फिल्मीमा।
अनि जस्तो हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ, कसरी होली मनाउनुहोस् भन्न चाहनुहुन्छ?
एकदमै सभ्य र भव्य तरिकाले बनाउनुहोस्, ह्याप्पी होली भन्न चाहन्छु। कलरफुल रङ्गिन जस्तो तपाईँहरूको लाइफ होस्, खुसी होस्। मदिरा पान गरेर बाटोमा बाइकहरू सवारी साधन नचलाउनुहोस्, आफ्नो बडीको केयर आफै गर्नुपर्छ। Happy Holi.
Thank you.
Welcome.
Nitaji, Holi कसरी मनाइरहनु भएको छ?
होली यसरी मनाइरहेको छु होइन। मेरो एकदम चाडमा मनपर्ने चाडमध्ये एउटा होली पनि हो। सकेसम्म जुठो नपर्दा या केही हुँदाखेरि मात्र हो, पर्दाखेरि मात्र हो मैले होली नमनाउने, तर हरदम मैले थाहा पाएदेखि मैले मनाइरहेको छु होली। मेरो एकदमै मनपर्ने चाड हो।
अनि होली कसरी मनाउनु पर्छ जस्तो लाग्छ तपाईँको?
होली सभ्य र भव्य किसिमले मनाउनु पर्छ जस्तो लाग्छ। एकअर्कालाई शुभकामना आदान प्रदान गरेर होइन, जसरी सातवटा रङहरू हुन्छन् त्यसरी नै मान्छेको जीवनमा सात रङ्गी रङले छरोस्, सुखमय होस् जीवन भनेर एकअर्कालाई शुभकामना दिने चाड हो यो खास चाहिँ। अब कहिलेकाहीँ ड्रिङ्क्स गरिन्छ, कहिलेकाहीँ नाचिन्छ, रमाइलो गरिन्छ, हिँडिन्छ, लिमिटमा गर्दा सबै कुरा ठिक हो, तर त्योभन्दा बेसी गयो भने चाहिँ होलीको प्रभाव पनि पर्न सक्छ। किनभने अब मान्छेले ड्रिङ्क गरेर गाडी चलाइरहेको हुन्छ, विभिन्न लागु पदार्थहरू सेवन गरिरहेको हुन्छ, त्यो चिजले चाहिँ माइनस गर्छ होइन, दुर्घटनाहरू हुन्छ। त्यो चिज एउटा पाटो नराम्रो, अरू होलीको सबै पाटो राम्रो छ।
अनि यो होली पछिको योजना के छ तपाईँको?
अब होली पछिको योजना के हुनु, मेरो काम छ, त्यही कामतिर लाग्ने त हो नि।
जस्तो तपाईँ अहिले जस्तो आज त होली भयो, तपाईँ होली मनाइरहनु भएको छ, अरू केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले फिल्ममै व्यस्त छु। अब मेरो भोजपुरी फिल्म यही पर्सिदेखिबाट रिलिज हुँदैछ तराईमा होइन, त्यहाँ पब्लिसिटी गर्न जाँदैछु। र मेरो हिन्दी फिल्म अप्रिलको यो के अरे 25मा रिलिज हुँदैछ, त्यो पनि पब्लिसिटीको लागि अब म मुम्बई जाँदैछु। र साथसाथै धेरै फिल्महरू छ सुटिङ गर्न बाँकी, त्यही हो काम।
अरू जीवन कसरी चलिरहेछ?
जीवन एकदम भव्यपूर्ण चलिरहेछ, धेरै रमाइलो लागिरहेछ जीवन। जीवनलाई बुझ्नु सक्यो भने एकदमै राम्रो सृष्टि हो जस्तो लाग्छ। एकदम रमाइलो तरिकाले गइरहेछ, जे सोचेको छु, जे चाहिरहेको छु त्यो सबै पुरा भइरहेको छ। यसो भए म खुसी नभए त को हुने होला र?
भनेपछि हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ यस्तो होलीको पर्वमा तपाईँको टिप्स के जान्छ? एउटा भनौँ न रमाइलो अथवा कस्तो?
होली अब ह्याप्पी होली भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई फर्स्ट अफ अल, र एकदम सभ्य र भव्य किसिमले मनाउनु होला। जबरजस्ती कसैलाई कलर नलाइदिनु, बेलुन लोला हाल्ने यताउता जबरजस्ती काम केही पनि नगरौँ। रमाइलो गर्नको लागि ड्रिङ्क्सहरू लिउँ, अलिअलि लिउँ, थोरै लिउँ, जसले इन्जोय गरोस्। त्यो चिज आफूले कन्ट्रोल गर्यो भने सबै चिज हामीबाट कन्ट्रोल हुन्छ, एक्सिडेन्ट हुनबाट कम हुन्छ। र भव्य साथ मनाउनुहोस्, एकअर्कालाई शुभकामना आदान प्रदान गरौँ र साथसाथै सबैको लागि राम्रो सोचौँ, नेपालको लागि राम्रो सोचौँ, त्यही भन्न चाहन्छु। ह्याप्पी होली, ह्याप्पी होली दाइ।
दिनेशजी, होली कसरी मनाइरहनु भएको छ?
नमस्ते मनोजजी, सबैभन्दा पहिला होली एकदमै रमाइलो भइरहेछ। म अब यो टिभी फिल्मले आज इन्भाइट गर्नुभएको थियो यहाँ होइन, यहाँ आइरहेको छु। एकदमै रमाइलो भइरहेछ भित्र, म यहाँ एकछिन बाहिर आइरहेको छु, एकदम रमाइलो लागिरहेछ।
कसरी मनाउनु पर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, होली अब रङको वर्षा, रङको तिहार भन्छन् होइन, त्यही भएर रङले मात्रै होली मनाउँदा धेरै राम्रो हुन्छ। यो पानी सानी फोहोरहरू फाल्नुभन्दा रङले जसरी अहिले यहाँ भित्र भइरहेछ, यो होली एकदम बेस्ट।
र तपाईँको विचारमा भनौँ न, अब अहिले जसरी कलाकारहरू एक आपसमा भाइचाराको देखाइरहेको छ, यसले कतिको हाम्रो दर्शकहरूमा चाहिँ प्रभाव जान्छ?
एकदमै एकदमै, किनभने धेरै धेरै भएको थियो भेटघाट नभएको होइन। आज मैले धेरै पुरानो साथीहरू पनि भेटघाट भयो, यही अवसरमा सबै भेट्ने मौकाहरू मिल्यो होइन। त्यही भएर दर्शकहरूलाई पनि एकदमै राम्रो सन्देश जान्छ, किनभने हाम्रो कलाकारहरू सबै भाइचारा यहाँनिर सबै देखिन्छ, सबै एकै ठाउँमा छौँ, एकदम रमाइलो लागिरहेछ, एकदम राम्रो सन्देश जान्छ।
जस्तो तपाईँ बाहिर हुनुहुन्थ्यो, नेपालमा आएर अहिले फेरि कति पछि होली खेल्दै हुनुहुन्छ, त्यो बारेमा के जाओस् न हाम्रो दर्शक।
होइन, अब एकदम यो चाहिँ एउटा मेरो लागि एकदम सुवर्ण मौका हो यो होइन। लकिली म नेपाल आएँ, धेरै पछि 3 वर्षपछि मैले होली खेल्दैछु, मलाई एकदमै रमाइलो लागिरहेछ।
कतिको याद आउँछ होलीमा आफ्नो साथीहरूलाई?
एकदमै एकदमै, यो होलीमा त एकदमै पुरानो साथीहरू एकदमै याद आउँछ र आज त्यो याद मेटिएको छ। यहाँ आएर सबैजना साथीहरू भेट भएको छ होइन, एकदमै रमाइलो लागिरहेछ।
दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
दर्शकलाई यो सबैभन्दा पहिला त यो होली एकदमै एकदमै सिम्पलसँग मनाउनु होला, फोहोर पानीहरूसँग नखेल्नु होला, रङसँग मात्र खेल्नु होला, यही भन्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। Thank you, thank you.
धन्यवाद। महादेवजी, कसरी होली मनाइरहनु भएको छ?
भाइ मेरो त ओल शरीर नै होली जस्तो भइसक्यो, टाउको कपालहरूदेखि मुख सबै होली। एउटा चस्मा मात्रै पाएपछि चस्मा खोलेपछि महा होली हुन्छ भाइ।
अनि यो यस्तो किसिमको होली कलाकारहरूले कसरी मनाउनु पर्छ भन्ने तपाईँलाई लाग्छ?
भाइ हामी कलाकारले चाहिँ एउटा दर्शकहरूसँग जुन जसले माया दिनुभएको छ, जसले दर्शक भने दर्शकले हामीलाई कलाकार बनाइदिनु भएको छ। हामी चाहिँ अहिले आज मात्रै लगभग 8-9 ठाउँमा पुगिसक्यो। त्यहाँ दर्शकहरूसँग बसेर रमाइलो गरिन्छ, उहाँहरूसँग बसेर भेटिन्छ, उहाँलाई पनि हुन्छ नि त कलाकारसँग बसेर यसो नाचौँ झुमौँ, यसो फोटो खिच्छौँ, अनि होलीमा उहाँहरूको गालामा लगाएर भने यसो आनन्द दिउँ। एक क्रममा चाहिँ हामी दर्शकहरूसँग एकदमै मजाले रमाइलो होली मनाइरहेको छ भाइ।
कसरी मनाउनु पर्छ भन्ने लाग्छ?
दाइ हो यो एउटा एकअर्काले गालामा लगाएर रमाइलो गरेर होइन, त्यो राम्रो हो। यो हिलो छापेर मतलब पानीको लोलाले हानेर यो चाहिँ खासै राम्रो होइन जस्तो लाग्छ। हान्नु त राम्रो हो, तर किनभने अहिले मान्छेलाई कसैले नराम्रो ठाउँमा लाग्न पनि सक्छ, कसैले आँखामा लाग्न सक्छ, त्यो हिलोले असर गर्न सक्छ, कसैले पानीकोले हान्दाखेरि ढापमा बाइचान्स आँखामा लाग्यो आँखा फुट्न सक्छ। तर यसो नि कलाकार एकअर्काले चाहिँ होइन, दर्शकले कलाकारलाई अनि कलाकारले दर्शकलाई लगाएर होली खेल्न चाहिँ रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
दर्शकहरूलाई के भन्नुहुन्छ जुन होली खेल्नुहुन्छ अथवा यसरी खेल्नु तपाईँ भन्नुहुन्छ?
खासै भने किनभने अब होलीलाई अचेल एकदमै मान्छेले हराउँदै गएको पनि छ दाइ। हाम्रो नेपालमा चाहिँ हाम्रो नेपालीको चाहिँ कुनै न्यु इयर होस् कुनै होली होस् होइन अलिकति कम गर्छौँ, तर अरूको विदेशीहरूको चाहिँ हुन्छ नि नयाँ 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 वर्षहरू चाहिँ भयङ्कर मनाउँछौँ। जस्तो इङ्ग्लिस न्यु इयर आयो भने भयङ्कर मनाउँछ, तर नेपाली न्यु इयर आयो भने भयङ्कर। त्यसै गरी यो होली दसैँहरू हाम्रो देशमा घट्दै गएको छ, तर घटाउनु हुँदैन, अझ बढाउनुपर्छ। किनभने यो होली चाहिँ हामीले सबै नेपाली दाजुभाइ एक ग्रुप भएर फ्यामिली भएर एकअर्का रमाइलो गर्नुपर्छ जस्तो लाग्छ दाइ मलाई।
धन्यवाद।
Thank you दाइ, लभ you.
Gopal दाई, होली कसरी मनाइरहनु भएको छ?
ए होली यहाँ एकदम इन्जोयका साथ, एकदम साथी मित्र कलाकार हाम्रो हलवाला पत्रकार सबैसँग एकदम इन्जोय गरेर मानिरहेको छौँ।
कसरी मनाउनु पर्छ जस्तो लाग्छ दाइ?
अब यो होली भनेको मेन हाम्रो हिन्दूहरूको महान चाड हो। यसलाई सभ्य र भव्यका साथ मान्नुपर्छ। पहिला जस्तो चाहिँ अब हिलो छाप्ने, ड्रिङ्क गरेर फिटान भएर चाहिँ एकदम चाहिँ अब अव्यवहार देखाउने त्यस्तो स्टाइल होइन। अब अहिले सभ्य खास खेल्ने रङ हो, अबिर हो, त्यसले खेल्ने हो। त्यसले चाहिँ एकदम रङ, नाम त होली, विभिन्न रङ, 9वटा रङ मिलेर एउटा होली बन्ने एउटा चाहिँ हाम्रो हिन्दूको भन्छ नि भगवतीले विजय पाएको दिन आज। त्यस कारणले हामी सबै होली खेलौँ। सम्पूर्ण देश बस्ने नेपालीहरूलाई चाहिँ नि म होली भन्न चाहन्छु, होलीको शुभकामना दिन चाहन्छु म। एक नम्बर। दुई नम्बर, हामीले होली चाहिँ सभ्य र भव्यका साथ मनाउनुपर्छ।
अनि दाइ, जस्तो कलाकारहरूसँग बसेर खेल्दा कतिको रमाइलो हुन्छ दाइ होली?
अब कलाकारसँग खेल्दा त झन् रमाइलो हुने भइहाल्यो, किनभने अब हामी एउटै क्षेत्रको सबै भेटघाट हुने अब अवसर यो मेन अवसर हो। नत्र अरू बेला चाहिँ के भन्छ भने कोही कता कोही कता कोही कता, तर यस्तो चाडपर्वमा चाहिँ एकसाथ हुन्छौँ, एकदमै रमाइलो लाग्छ।
भनेपछि दर्शकहरूलाई के भन्नुहुन्छ कसरी होली खेल्नुपर्छ भनेर?
दसैँ लाग्ने सभ्यका साथ खेल्नु होला र चाहिँ नि नखेल्नेलाई नछाप्नु होला र चाहिँ नि परिवार साथीभाइसँग रमाइलो गर्नु होला भन्ने म भन्न चाहन्छु र चाहिँ ह्याप्पी होली भन्न चाहन्छु म।
धन्यवाद दाइ।
एकदम नमस्कार।